अध्यादेश मार्फत 1594 नियुक्ति खारेज गरेको सरकारले अहिले ती रिक्त पदहरूमा पदपूर्ति प्रक्रिया सुरु गरेको छ। कुनै पनि राजनैतिक दलको सदस्य नरहेको हुनुपर्ने योग्यता राखिएको छ। यसले सार्वजनिक क्षेत्रमा राजनीतिकरण अन्त्य हुने सरकारको तर्क रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष र सदस्य तथा सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदका लागि दरखास्त आह्वान गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि पनि विज्ञापन गरेको छ। सार्वजनिक निकायबाट राजनीतिकरण अन्त्य गर्न भन्दै अध्यादेश मार्फत पद खारेज गरिएकाले अहिले आवश्यक योग्यता खुलाएरै सरकारले यी निकायहरूका लागि विज्ञापन गरेको छ। आवश्यक योग्यताका लागि कार्यविधि समेत जारी गरेको छ। त्यसैगरी अनुसन्धान र प्राज्ञिक क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेको हुनुपर्ने शर्त राखिएको छ। यता सुरक्षण मुद्रणको केन्द्रको कार्यकारी पदका लागि भने आवश्यक शैक्षिक योग्यतासँगै 30 देखि 60 वर्ष उमेरका व्यक्ति माग गरिएको छ। सरकारी, निजी वा गैर सरकारी निकायको व्यवस्थापकीय तहमा कम्तीमा 5 वर्षको अनुभव हासिल गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। त्यस्तै दूरसञ्चार प्राधिकरणको अध्यक्षको हकमा सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव भएको र 4 जना सदस्यको हकमा कम्तीमा 7 वर्षको अनुभव भएको व्यक्तिलाई दरखास्तका लागि आह्वान गरिएको छ। सहकारी नियमन प्राधिकरणको अध्यक्षका लागि भने राजपत्राङ्कित विशिष्ट श्रेणी वा सो सरह हुनुपर्ने र सम्बन्धित क्षेत्रमा 15 वर्ष अनुभव हुनुपर्ने तोकिएको छ। विज्ञ सदस्यका लागि 10 वर्षे अनुभव तोकिएको छ। यस्तै यी दुवै पदका लागि दरखास्त बुझाउँदा बखत नै वित्तीय सहकारी क्षेत्रमा देखिएका समस्या, चुनौती र अवसर सहितको कार्ययोजना पेश गर्नुपर्नेछ। यसले खुल्ला प्रतिस्पर्धालाई टेवा दिने र सक्षम व्यक्ति छानिने मन्त्रालयको विश्वास रहेको छ। यी बाहेक अन्य निकायको पदपूर्ति प्रक्रिया पनि सुरु गरिएको छ। अन्य निकायमा पनि आवश्यक योग्यता खुलाएरै विज्ञापन गरी खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति हुने सरकारको भनाइरहेको छ, जसका लागि सम्बन्धित मन्त्रालयले तयारी गरिरहेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।